धन्यवाद गीता म्याम। आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय सदस्य तथा भरतपुर महानगरपालिका इन्चार्ज कमरेड निशा नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि म हाम्रो एकीकृत अखिल नेपाल शिक्षक संगठन धन्यवाद।
गरिमामय प्रथम जिल्ला परिषदमा आफ्नो जिम्मेवारी कार्यक्रममा भए गरेका आर्थिक प्रगतिलाई प्रतिवेदनको रूपमा प्रस्तुत गर्ने मौका दिनुभएकोमा सम्पूर्ण प्रतिनिधि कमरेडहरूलाई आभार व्यक्त गर्दछु। यो प्रतिवेदन अन्तिम र अपरिवर्तनीय दस्तावेज छैन होइन र निसन्देह यो पूर्ण पनि छैन, तथापि यसलाई मेरो क्षमताले भ्याएसम्म यथार्थपरक र त्रुटिरहित बनाउने प्रयत्न गरेको छु। यसमा भएका कमी कमजोरीलाई स्वस्थ आलोचनाको माध्यमबाट औँल्याइदिनु हुन र सुधार गर्ने मौका दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। आदरणीय अतिथि एवं प्रतिनिधि
कार्यहरू यस प्रकार रहेको छ। शहीदहरूप्रतिको सम्मान र स्थानीय तहको गठन, बैठक, भेला, सम्मेलन, सदस्यताहरूको नवीकरण, केन्द्रको निर्देशनको पालना, अन्य शिक्षक सङ्घ सङ्गठनको समन्वय, छलफल र वार्ता, दरबन्दी मिलानको पहल कदमी, आफ्नो नेतृत्वमा शिक्षक मिलन बचत सहकारी संस्था सञ्चालन, नेपाल शिक्षक महासङ्घको स्थानीय, प्रदेश र केन्द्रीय आन्दोलनमा हामी सम्पूर्ण चितवनका शिक्षकहरू सहभागी भएका थियौँ र प्राप्त निर्देशन अनुसार परिषद, भेला, सबै स्थानीय तहको अधिवेशन सम्पन्न, सबै पालिकामा महिला विभाग गठन भएको छ। हाम्रो।
पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र केन्द्रीय समितिको तर्फबाट र प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 2 सिन्धुलीको तर्फबाट स्वीकार्नुहोस्। हार्दिक नमस्कार, क्रान्तिकारी लाल अभियान। कमरेडकै नेतृत्वमा, कुशल नेतृत्वमा सञ्चालित 10 वर्षीय महान जनयुद्धको बलमा हामीले स्थापित गरेका मुद्दाहरू दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपेक्षित, उत्पीडितलाई सङ्गठित गरेर हामीले जसरी सचेतन पहल प्रयत्न गऱ्यौँ, नेतृत्व गऱ्यौँ र ती सबै अन्ततः संविधानमा संस्थागत भएका छन्। अधिकांश संविधानमा संस्थागत भएका छन्, केही बाँकी छन्। तसर्थ यो संविधान तपाईँहरूको अनुहारमा निराशा देखिनु हुँदैन, किनकि तपाईँहरूले त उज्यालो बाँड्नुपर्ने हुन्छ, उज्यालो विस्तार गर्नुपर्ने हुन्छ। त्यसकारण शिक्षक भन्ने विश्वास छ, आशा छ, भरोसा छ, आकर्षण छ, उत्साह छ, ऊर्जा छ। त्यस कारणले तपाईँहरूले भनेको समाजले सुन्छ, जनताले सुन्छ, विद्यार्थीले सुन्छ, अभिभावकले सुन्छ। हामीभित्र रहेको जुन सिप सिर्जना छ, क्षमता, प्रतिभा छ, यसको सङ्गठित प्रयोग गर्नुपर्छ। यति ठुलो बेस्ट ब्रेनहरू, हामीले बेस्ट ब्रेन छ हामीसँग, तर बेस्ट युटिलाइज छैन। हामीले